नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत रवि लामिछानेको मुद्दाबारे उच्च अदालतले गर्यो एकलौटी यस्तो फैसला। रविको जित भयो, जताततै छायो खुसियाली। महोत्तरीमा डुबेर 4 बालिकाको मृत्यु, पुरै गाउँ नै शोकमा डुब्यो। संसद झैँ पिपल पिङ्गला स्थलमा लुटपाट, व्यापारी बन्धक बनाएर फिरौती असुली। सुनामका प्रशासकीय अधिकृत अख्तियारको फन्दामा। एमाले बैठकमा ओलीलाई गुरुङको प्रश्न, पार्टी तपाईको प्राइभेट कम्पनी हो। करेन्ट लागेर घाइते भएका शाक्यको मुद्दामा पीडितलाई क्षतिपूर्ति भराउने फैसला। एम्बुलेन्स सेवा मापदण्ड कार्यान्वयन सम्बन्धी रिटमा अदालतको कारण देखाऊ आदेश र सल्यानमा सडक किनारको अतिक्रमण हटाउन 15 दिने अल्टिमेटम। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, महोत्तरीमा डुबेर 4 जना बालिकाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार शुक्रबार जिल्लाको मनासिरुवा नगरपालिका 7 सरपल्लो गाउँको नदीमा 3 बालिका र गौशाला नगरपालिका 4 रजखोर गाउँमा एक बालकको डुबेर मृत्यु भएको हो। मनासिरुवा 7 परपोलका वीरेन्द्र भण्डारीको छोरीहरू 12 वर्षीय सोनेहा कुमारी र 6 वर्षीय शिवानी कुमारी, अजिज नदाफकी 12 वर्षीय छोरी अफसाना खातुनको डुबेर मृत्यु भएको हो। सरपल्लो गाउँकी तिनैजना बालिका आज दिउँसो अङ्कुशी र जङ्गा नदीको दोभानमा नुहाउन गएका थिए। नुहाउने क्रममा खुट्टा चिप्लेर नदीमा डुबेर मृत्यु भएको हो। प्रहरीका अनुसार अर्को घटनामा गौशाला 4 रजखोर गाउँ बस्ने नरेश महतोकी 2 वर्षीय छोरी दीपिका कुमारीको घर नजिकै रहेको खेतमा जमेको पानीमा डुबेर मृत्यु भएको छ। मृतक चारै बालिकाको शव परीक्षणका लागि प्रादेशिक अस्पताल जलेश्वरमा पठाइएको छ। त्यस्तै दर्शकबिन, सडक डिभिजन कार्यालय दाङले आफ्नो कार्यक्षेत्र अन्तर्गत सल्यानमा पर्ने राप्ती राजमार्ग, मदन भण्डारी राजमार्ग र रारा राजमार्गमा सडक क्षेत्रभित्र निर्माण भएका संरचना हटाउन अल्टिमेटम दिएको छ। कार्यालयले राप्ती राजमार्गको तुलसीपुर शीतलपाटी खौला मदन भण्डारी राजमार्गको तुलसीपुर काल्चे शीतलपाटी खलङ्गा बालुवासङ्गी र रारा राजमार्गको थारमारे चौरजहारी खण्डमा अतिक्रमण गरेर निर्माण गरिएका घरटरा हटाउन 15 दिने अल्टिमेटम दिएको हो। अतिक्रमण गरी निर्माण गरिएका घरटराहरूले सडक विस्तारमा समस्या हुने भन्दै कार्यालयले त्यस्ता संरचना सम्बन्धित व्यक्ति तथा संस्था आफैले हटाउन 15 दिनको समय दिएको हो। 15 दिनपछि कार्यालयले हटाउनु पर्दा लागेको खर्च सम्बन्धीबाट उठाउने चेतावनी पनि दिएको छ। अतिक्रमणका कारण यातायात सञ्चालन र सडक विस्तारमा बाधा पुग्ने र दुर्घटनाको पनि जोखिम हुने भएकाले त्यस्ता संरचना हटाउन सूचना प्रकाशन गरिएको डिभिजन कार्यालयका सूचना अधिकारी इन्जिनियर अशोक चौधरीले जानकारी दिए। सल्यानमा पर्ने यी तीनवटै राजमार्गमा सडक विस्तार, स्तर वृद्धि र कालोपत्रेको काम भइरहेको छ। तीनवटै राजमार्गमा अहिलेसम्म कति ठाउँमा अतिक्रमण भएको भन्ने तथ्याङ्क भने नभएको उनले बताएका छन्। त्यस्तै दर्शकबिन, एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले अध्यक्ष केपी शर्मा ओलीलाई पार्टी तपाईको प्राइभेट कम्पनी हो भन्दै प्रश्न गरेका छन्। अध्यक्ष ओलीले आफू सच्चिने भन्दा अराजक हुनेहरूलाई कारबाही गर्ने भन्दै नेताहरूप्रति उल्टै धम्की दिन थालेपछि उपाध्यक्ष गुरुङले प्रतिवाद गरेका हुन्। एमाले सचिवालयको बैठकमा अध्यक्ष ओलीबाट अब चल्न नसक्ने खालको धारणा चारजना उपाध्यक्षले राखेका थिए। आज बैठकमा निकै चर्काचर्की भयो। अध्यक्षले अन्तिम अन्तिमतिर अलि कडा भाषणहरू प्रयोग गर्नुभयो। त्यसको जवाब दिँदै पृथ्वी सुब्बा गुरुङले पनि त्यसमा धेरै कडा प्रतिक्रिया दिँदै भन्नुभयो, यो पार्टी तपाईँको प्राइभेट कम्पनी हो, तपाईँलाई आफ्ना सहकर्मीसँग मर्यादित कुरा गर्न आउँदैन, एक नेताले भने। ओलीले पार्टीको लाइन विपरीत जानेलाई कार्यविभाजन पनि नहुने लगायतका सङ्केत गरेपछि गुरुङले प्रतिवाद गरेका थिए। उनले यस्तो अवस्थामा पार्टी सच्चिनुपर्ने बताए। सच्चिनको सट्टा झन धम्की दिएको भन्दै उनले आपत्ति जनाएका थिए। चर्काचर्की भएपछि बैठक स्थगित भएको थियो। त्यस्तै दर्शकबिन, उपभोक्ता समितिसँग घुस लिँदै गर्दा सोनाम गाउँपालिकाका प्रशासकीय अधिकृत श्रीदेव यादव पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको टोलीले उनलाई 72,000 घुस रकमसहित पक्राउ गरेको हो। महोत्तरीको औराई सडक खण्डबाट अख्तियारको टोलीले नियन्त्रणमा लिई उनीमाथि थप अनुसन्धान गरिएको अख्तियार स्रोतले जनाएको छ। त्यस्तै दर्शकबिन, कास्की जिल्ला अदालतले सूर्य दर्शन सहकारी ठगी प्रकरणसँग सम्बन्धित मुख्य थप 2 पूरक अभियोग पत्र संशोधन गर्न अनुमति दिएको छ। जिल्ला न्यायाधीश हिमलाल बेलवासेको इजलासले शुक्रबार दुवै पक्षको बहस सुनेपछि सरकारी वकिल कार्यालयको माग बमोजिम अभियोग पत्र परिमार्जन गर्न आदेश दिएको हो। अदालतको यो आदेशसँगै अब रासोपा सभापति रवि लामिछाने सहितका प्रतिवादीहरू विरुद्ध सहकारी ठगीको अभियोग दाबी मात्र यथावत रहनेछ भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको दाबी हट्ने भएको छ। यसअघि जितेन्द्र बाबु जीवी राई र छविलाल जोशी लगायतलाई प्रतिवादी बनाई दायर गरिएका तीनवटा छुट्टा छुट्टै मुद्दाहरूमा अभियोग पत्र संशोधनका लागि दुईवटा निवेदन दर्ता भएका थिए। महाधिवक्ता कार्यालयको निर्देशनअनुसार जिल्ला सरकारी वकिल कार्यालय कास्कीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग पत्र संशोधनको माग गर्दै अदालतमा निवेदन दिएको थियो। उक्त निवेदनमाथि वादी नेपाल सरकारका तर्फबाट उच्च सरकारी वकिल कार्यालय पोखराका सहन्यायाधिवक्ता रुद्रप्रसाद पन्थी, उपन्यायाधिवक्ता स्वतन्त्र नेउपाने र जिल्ला सरकारी वकिल कार्यालय कास्कीका जिल्ला न्यायाधिवक्ता कमला काफ्ले सहित सहायक जिल्ला न्यायाधिवक्ता सुजाता पौडेल र दीपक अर्यालले बहस गरेका थिए। प्रतिवादका तर्फबाट वरिष्ठ अधिवक्ता रोहित राज बास्तोला तथा अधिवक्ताद्वय प्रीति पाण्डे र रमेश गिरीले बहस गरेका थिए। अदालतले आदेशमा मुद्दाको मुख्य विषयवस्तु पीडित जायरवालाको बचत रकम सहज र शीघ्र फिर्ता दिलाउनु रहेको उल्लेख गरेको छ। सुरुमा अभियोग पत्र दायर गर्दा संशोधनको माग गरिएको विषयमा दाबी नपुगेको र जायरवालाको समेत त्यसतर्फ माग दाबी नरहेको अवस्थामा सम्बोधन नगर्दा जायरवाला र प्रतिवादीबीच मिलापत्र हुने तथा जायरवालाले आफ्नो बिगो रकम सहज रूपमा फिर्ता पाउने प्रक्रिया रहेको थियो। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिका 8 पिङ्गला स्थित रहेको हाम्रो डिजिटल स्टुडियोका सञ्चालकलाई 4 वैशाखको साँझै एउटा समूहले अपहरण गरी लग्यो। रूपन्देही सियाली गाउँपालिका 5 घर भएका 60 वर्षीय विष्णु नेउपानेले विगत केही वर्षदेखि पिङ्गला स्थलमा स्टुडियो सञ्चालन गर्दै आएका थिए। 4 वैशाखको साँझ नचिनेको एउटा समूह उनको स्टुडियोमा छिर्यो, नियन्त्रणमा लियो र कुटपिट गर्यो। स्टुडियोमा रहेको 2 लाख नगद लुटेपछि मात्र पुगेन, उनलाई यहाँबाटै उठाई बागमती करिडोर हुँदै निलो पुलसम्म पुर्यायो। त्यसपछि सुरु भयो फिरौती माग। ठूलो रकमबाट सुरु भएको माग अन्ततः 50,000 रुपियाँ झरेको प्रहरी अधिकारीहरू बताउँछन्। फिरौती नदिए ज्यान मार्ने धम्की समेत समूहले दियो। अन्ततः आफन्त मार्फत 50,000 रुपियाँ बुझाएपछि समूह फरार भयो। घटनापछि नेउपानेले प्रहरी वृद्ध गौशालामा उजुरी दिए। अनुसन्धानमा खटिएको टोलीले 24 घण्टा नपुग्दै अपहरणमा संलग्न आरोपमा 2 जनालाई पक्राउ गरेको छ। बाँकी अपडेट अर्को भिडियोमा।